तर मलाई चाहिँ डर थियो सुभाषजीको पालामा के होला, उहाँले चाहिँ यति राम्रो काम गरिदिनु भयो कि मलाई समेत कामको छोराको पुरस्कार पनि लगाउनु भयो। यत्रो दस्तावेज तयार गर्नुभयो, अस्ति रेडियोको प्रतिनिधि पनि चार पाँचवटा किताब, हरेक कार्यक्रम चाहिँ एकदम क्वालिटी, होइन? अब जुटाउन त नेतृत्वमा आउने मान्छेले त सहयोगहरू समन्वय गरेर जुटाउने, आफूले पकेटबाट खर्च गर्न त सक्दैन। उहाँले जुन नेतृत्वमा रहेपछि जुन म्यानेजमेन्ट र, होइन, ऊ काम कार्यहरू गर्नुहुन्छ, त्यस मानेमा म चाहिँ सुभाषजीलाई चाहिँ एकपट्टि यो मञ्चले नै ताली बजाएर चाहिँ धन्यवाद दिनु भनेर भन्न चाहन्छु। र अब हाम्रो अवस्था चाहिँ पत्रकारिता नै गर्ने हो, नेपाली पत्रकारिता नै गर्ने। पत्रकारिता गर्ने क्रममा पनि अब लोकतन्त्रको बेलामा त सबैजना हामी फुल हौँ नि, तामाङ पनि फुल हो, थारू पनि फुल हो, होइन, मधेसको चाहिँ सहार पनि होला, सबै फुलै फुल, यो फुलै जोडेर चाहिँ नेपाली पत्रकारिताको विकास हुने हो नि। त्यस मानेमा अन्य पत्रकार, नेपाली पत्रकारिताको मान्छेले पनि गर्व गर्नु पर्दैन। हामी सबै आफै स्वतन्त्र राज्य छुट्टै छुट्टै पत्रकारिताको एउटा टुल भएको नाताले यसलाई विकास गर्ने क्रममा चाहिँ हाम्रो इतिहासमा चाहिँ अहिले पछिल्लो अवस्था हेर्दाखेरि अलिकति दुःखदायी पनि छ। यो हाम्रो मात्र तामाङ पत्रकारिताको इतिहास मात्र होइन, हामी छापा जिरो हुन लागिसक्यो। अब एउटा यहाँ बुद्धजी हुनुहुन्छ, होइन? अब एउटै मात्र पत्र मातृभाषाको बाँकी छ। मेरो चाहिँ सदिच्छा चाहिँ के हो भने हामी मातृभाषा, मातृभाषा भनेर मात्र हुँदैन। ग्लोबलाइजेसनको बेला आएको छ, होइन? अब टिभी त कसैले नहेर्ने भइसक्यो, होइन? अब यहाँ फोन अथवा, होइन, मिडिया, मोबाइलमा चाहिँ मिडिया, होइन, प्रत्येक व्यक्ति मिडियाकरण भएको नाताले हामी सबैले अझ सब मातृभाषामा त गर्नै पर्यो, साथसाथै नेपाली, अङ्ग्रेजी, उर्दू, जेसुकै संसारको भाषामा पनि हामीले के ल्याउनु पर्यो भने भाषा मात्र होइन त हाम्रो कोर कुरा तामाङ भाषा, साहित्य, संस्कृति, इतिहासको कोर कुरा ल्याउनलाई चाहिँ आगामी नेतृत्व चाहिँ, होइन, एकदम राम्रो छनौटका साथ तामाङ सञ्चार समूहले प्राप्त गरून्। र साथसाथै यहाँ नेपाल पत्रकार महासङ्घको, के अरे, सदस्यज्यू पनि हुनुहुन्छ। उहाँ हुने बेलामा कुनै कोटाहरू त्यस्तो छ भने हाम्रो प्रतिनिधित्व त्यति साह्रो पुग्न सकेको छैन, त्यतातिर मनोनयन गर्नलाई पनि ध्यान पुर्‍याउन सक्नु भन्दै यो सातौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा संस्थापक र संरक्षक लगायत सम्पूर्णको तर्फबाट भव्यताका र सभ्यताका रूपमा सफल हुन सकोस् भनेर शुभकामना व्यक्त गर्दछु। सबैजनाले यो संस्था यहाँसम्म पुर्‍याउनु भएको छ, यसको एकदम उज्जवल भविष्यको कामना गर्छु। साथसाथै एउटा पत्रकारिता पुरस्कार 15,000 र ताम्रपत्र दिने विशेष योगदान गर्नेलाई मैले सुरु गरेको छु। यो म रहन्जेल, म जीवित रहन्जेल छ, मेरो परिवार छ, मेरो बच्चाहरू पनि छ, सबै रहन्जेल यसलाई अझ राशि पनि, होइन, उप पनि गर्दै म बढाउने प्रयत्न गर्नेछु भन्दै यो महाधिवेशनको सफलताको निमित्त शुभकामना दिन चाहन्छु।
हार्दिक हार्दिक धन्यवाद। संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, संरक्षक हुनुहुन्छ, सम्पूर्ण संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरूको पनि मार्गनिर्देशन लिनुपर्ने थियो, के गर्ने, समय थोरै छ। त्यसो भएको हुनाले प्रतिनिधिगत रूपमा संस्थापक अध्यक्षज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ। सोही अनुसार उहाँले शुभकामना मन्तव्य राखिसक्नु भएको छ। उहाँलाई पुनः हार्दिक धन्यवाद। अब भने म सिङ्गो तामाङ जातिको साझा सङ्गठन तामाङ घेदुङका अध्यक्ष मोहन गोलेज्यूलाई आफ्नो शुभकामना भनाइ राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
थुजेछे। तामाङ पत्रकार संघला चु सातौँ राष्ट्रिय महाधिवेशन तबान मुला। चु महाधिवेशनला अध्यक्ष महोदय, तिनीला घ्रेन डोन्बो ऊर्जा जलस्रोत मन्त्री माननीय पूर्णबहादुर तामाङ आस्याङ, थेह्रङ्नोन लसी यासरी आसन ग्रहण लस्युबा समयला पाबन्दीदा विचार लसीमा ङा मोक्कन डोन्बो जुगुदा सम्बोधन लला। चु तिनीला चु सातौँ राष्ट्रिय महाधिवेशन सम्पन्न लबाला लागिरी देशला विभिन्न जिल्लाग्याम, विभिन्न य्हुल्साग्याम गरिमामय अधिवेशनरी ज्योन्खबा मोक्कन तामाङ पत्रकार जुगु ङा ह्राङला व्यक्तिगत तर्फग्याम, नेपाल तामाङ घेदुङला तर्फग्याम हार्दिक स्वागत, अभिवादन फ्याफुल्ला टक्रेब लला। थेह्रङ्नोन लसी चु सातौँ राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल तगै, ङा शुभकामना ज्यबा ढन्बा थान्ला। चु नेतृत्वला चयनला हिसाबसे जेन आहिन, नीति सोबा हिसाबसे नै चु सम्मेलन, चु अधिवेशन सफल तगै। य्हाङ इतिहासरी लिच्छा पर्तबा जाति समुदायला इतिहास, सभ्यता, संस्कृतिदा लिच्छा खबाला दिनरी फलाउन फुलाउनको लागि ह्राङ पत्रकार जुगुला कलम अझ निखर तासी निखै भिसीमामी ङा शुभकामना पिन्ला। दान्दे भर्खरनोन माननीय मन्त्रीज्यूला याग्याम, छ्याग्याम चु ह्राङ ह्राङला होइन य्हुल्बाला ताम तामुला। ह्राङला पूर्वरी केर चाहिँ याग्याम भिसी पाङ्मुला। थेतबासे ङाइले ह्राङसे जे सेबा हो, थे भाषा प्रयोग लजी। ल्हानान पत्रकार ह्रोजुगु सम्मानित तबा मुला। चुसे गोर्गी ताम तिग सन्देश पिन्बा मुला भिसम, चु सम्मान याङ्बाला लागिरी, नाम कमब लबाला लागिरी, मिन कमब लबाला लागिरी, दाम कमब लबाला लागिरी य्हाङसे म्हिला लिच्छा लिच्छा भ्रसीमामी सूचना संकलन लबारी जेन लसी जेन आतबा टिम। ह्राङला समुदायला कथा व्यथा भ्रिसीमामी, ह्राङला सभ्यताला काइरन काते भ्रिसीमामी नै चु खाले सम्मान याङ्बा टिम। ह्रोजुगु सम्मानित तबानला बेलारी ङा लिच्छा टिसीमामी यसो च्याबान मुम्बा, प्रमाणपत्र नै याङ्जी, खादा नै मन्त्रीग्याम क्वान्सीमामी खामरी अलिअलि दाम नै स्याप्जी। ङा लिच्छा टिमाखेरी विचार लजी, ङाइ नै तिले चु पत्रकारिता ख्लासीमाम घेदुङला ठुटे नेता दोबारी खजी। नभए चु सम्मान पिन्बा धुइरी ङा नै थे लाइनरी गोर्गी म्हि होइन उभ्यो पिन्बा कि। थेतबासे ङा मोक्कन तामाङ पत्रकार जुगुदा अनुरोध लला, य्हाङ तामाङला लागिरी भ्रिगे, तामाङला सूचना संकलन लगे। दान्दे पत्रकारिता क्षेत्ररी च्याबा भिसम ल्हानान पत्रिका कादे न्हबान न्हबान निबा हो कि ह्राङ नै ङादा छोर्बा मुला। तामाङ छार गोङ्मा भिबा गोर्गी पत्रिका मुम्बा, थे बन्द तजी। तामाङ सरोकार भिबा गोर्गी पत्रिका ल्हानान समय ङाच्छा बन्द तजी। दान्दे मुस्किलसे गोर्गी तामाङ डाजाङ तामाङ भाषारी थे पत्रिका प्रकाशन तासी टिबा मुला, थेला नै अवस्था तिग मुला था आरे। थेतबासे य्हाङसे थे हिसाबसे कलम चलब लइ। ह्राङला पत्रिका जुगुदा निरन्तरता पिन्गे। छारगोङमा पत्रिकासे ङा 72 सालरी घेदुङला अध्यक्षरी चुनावरी भो किन्माखेरी थे पत्रिकासे महत्त्वपूर्ण भूमिका किन्बा मुला। तिले भिसम ङाइ थे पत्रिकारी आर्टिकल काते भ्रिम्बा। थे महाधिवेशनरी ङा अध्यक्षरी प्रतिस्पर्धा लबान लबा बेलारी ल्हानान प्रतिनिधि जुगुसे ए मोहन गोले भिबा म्हि य्हाङसे आम्राङ्सा नै थेला आर्टिकल पढ्तबा मुम्बा, थे म्हिगत रेबा टिम त भिसीमामी ल्हानान ह्रोजुगुसे भोट पिन्बा अवस्था मुम्बा थे बेला। थेन्से चु पत्रिकाला सूचनाला ल्हानान भूमिका मुला। ङा गोर्गी प्रसंग चुरी जोड तिला। संसारला हाज्याङ हाज्याङ खेबा खेबा क्रान्ति जुगु थे परिवर्तन जुगु विभिन्न अभियन्ता जुगुदा नेता सोबाला दुइरी सूचनाला महत्त्वपूर्ण भूमिका मुम्बा। चिनिया जनक्रान्तिदा च्याबा हिन्सम 1915 सेप्टेम्बररी गोर्की पत्रिका थन्बा मुम्बा, नवयुग भिबा पत्रिका। प्रथम विश्वयुद्ध सम्पन्न तामा हिन्से भर्साइल सन्धि ताजी। थे भर्साइल सन्धि ताबा बेलारी, पेरिसरी भर्साइल सन्धि ताबा बेलारी ओते बेला शक्ति राष्ट्र जुगुसे ह्राङला अनुकूलरी सम्झौता लजी। चीनसे अपमानित ताबा महसुस लजी। 1919री पेकिङ विश्वविद्यालयला विद्यार्थी जुगुसे गोर्की क्रान्तिला नेतृत्व लजी। थे पत्रिकारी नियमित रूपले आर्टिकल ब्रिम्बा माओत्से तुङसे। थेतबासे थे माओत्से तुङ भिबा जो म्हिदा सोजी, थे क्रान्तिसे क्रान्ति नायक बनताबा अवसर याङ्जी। थे अवसर नवयुग पत्रिकासे लासी मामी थे अवसर किन्जी। नेपाललान सन्दर्भरी नै च्यामा हिन्सम 62-63ला जनआन्दोलनरी य्हाङ जिल्ला जिल्लारी लडाइँरी मुमाखेरी कान्तिपुर एफएम थेबान आन्दोलनरी य्हाङ सडकरी फिर्केम निम्बा। थेसे ठुलो भूमिका किन्बा मुला, मिडियासे थे भूमिका तामुला। थेतबासे य्हाङ तामाङ आन्दोलनदा ङाच्छा सार लबाला लागिरी तामाङला उत्पीडन कथा व्यथा काइरन जुगुदा उजागर लबाला लागिरी नै तामाङ पत्रकार जुगुला महत्त्वपूर्ण भूमिका मुला। चु सातौँ राष्ट्रिय महाधिवेशनसे चुन सन्देश पिन्खाइ, य्हाङला लागि य्हाङसेन कलम चलब लइ रोजु। म्हिला लिच्छा लिच्छा भ्रसी मामी पावरला समाचार संकलन लसी मामी य्हाङदा आयो। चु तामाङ पत्रकार संघला स्थापना थे सन्दर्भरी हो भिबा ङाला सेमरी ङाइ ढान्बा मुला। तामाङला कथागदे भ्रिबाला लागिरी, तामाङला उत्पीडन मुक्ति विभेद उजागर लबाला लागिरी चु तामाङ पत्रकार संघला स्थापना तबा मुला। थेतबासे चुरी आबद्ध तबा ह्रोजुगु जम्मासेन खबा दिनरी अझ तामाङला लागि भ्रिबा, तामाङला समाचार संकलन लबा, थे हिसाबसे य्हाङ भ्रइ। भर्खरन य्हाङसे थेजी गोर्गी नेपाल चु नयाँ पत्रिकारी गे लबा आले राजु स्याङतन पहिचान पुरस्कारग्याम सम्मानित तबा मुला। थेसे गोर्गी पेन दोर्जे भिबा कविता संग्रह थे तामाङलान लागिरी भ्रिबा मुला। ताबा टिम नि त तामाङला लागिरी भ्रिमा नै सम्मानित ताबा टिम। भक्त स्याङतनला उपन्यास मदन पुरस्काररी छनौट ताजी। थेसे जम्मान चुरी जति पत्रकार ह्रोजुगु चुरी बोकिन्बा मुला, 101 जम्मान ह्रोजुगु थे होस्पा ह्रङ्बा पुरस्कार किन्बाला लागिरी योग्य मुला भिसी मामी ङाइ थान्बा मुला। ङा अन्तिमरी गोर्गी पत्रकार हिमालय टाइम्सरी मुला सन्त गाहा मगर, सन्त गाहा मगरसे गोर्गी कविता भ्रिम्बा। थे कविता थान्बान ङा ह्राङला ताम जिन्ना लला। थे कविता तिग मुला भिसम, टाउको मात्रै हाम्रो हजुर, गिदी अर्काकै। टाउको मात्रै हाम्रो हजुर, गिदी अर्काकै, निधार मात्रै हाम्रो कठै, तकदिर अर्काकै, आँखा मात्रै हाम्रो आहै, सपना अर्काकै। चुस्पा ताजी भिसम य्हाङसे य्हाङला लागिरी तिगै लबारी आखम। य्हाङला निधार जेन आहिन, तकदिर नै य्हाङला सोतोःजी। य्हाङला भविष्य छार्ना लबाला लागिरी य्हाङ जम्मान मिडिया ह्रोजुगु गोर्गिन मिसनरी ङाच्छा भ्रतोःजी। ङाइ चुन अनुरोध लजी, य्हाङलान भाषारी चु मन्तव्य थान्बा कोसिस लजी। कतिपय मिस्टेक ताजी तला, तिले भिसम ङाच्छाला ह्रोजुगुसे नै खालैसे तामाङ ताम आपाङ्माखेरी अलिक दुःख नै याङ्जी, दुःख नै ह्राङले ङाइ फिल लजी। थेतबासे य्हाङसे चु दिशारी नै जम्मासे ध्यान पिन्गे। चुन ताम थान्बान फेरि सातौँ राष्ट्रिय महाधिवेशन भव्य तथा सफल तगै। ङाला ताम चुरीन जिन्ना लला। थुजेछे, फ्याफुल्ला।
ल्हानान ल्हानान थुजेछे नेपाल तामाङ घेदुङला य्हुल्सा छोप्बाला चोहो मोहन गोले तामाङज्यूदा। वास्तवरी तामाङला नेता दोसी, तामाङला गोबन दोसी, तामाङला ग्योइरी ताम पाङ हाम्दोला, तामाङला ग्योइरी भाषण लबारी हाम्दोला। तिनी मोहनज्यूला भाषण ग्योइग्यामसेन य्हाङसे ल्हानान ल्हानान सेम ताङ्जी, थुजेछे मुला। यहाँहरू सम्पूर्णलाई म थोरै जानकारी राख्न चाहेँ। अब वक्ताहरू थोरै मात्रमा हुनुहुन्छ। यो उद्घाटन सत्र सकेपछि हामी सबैजना भोजन ग्रहण गर्छौँ, खानाको व्यवस्था छ। यहाँहरू धैर्यतापूर्ण ढङ्गले एकैछिन मात्र बसिदिनु होला। अब दुईजना, तीनजना मात्रै वक्ताहरू हुनुहुन्छ। अब भने म शुभकामना मन्तव्यको लागि अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामाज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यो भव्य उद्घाटन समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगण, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न जिल्लाबाट यो महाधिवेशनमा भाग लिन पाल्नुहुने प्रतिनिधि पर्यवेक्षकज्यूहरू, प्रवासबाट समेत यो भव्य अधिवेशनमा सहभागी जनाउन पाल्नुहुने प्रतिनिधि पर्यवेक्षकज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय तामाङ परिषदको तर्फबाट हार्दिक न्यानो फ्याफुल्ला अभिवादन गर्न चाहन्छु। सर्वप्रथम यो तामाङ पत्रकार सङ्घको सातौँ राष्ट्रिय अधिवेशन पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय तामाङ परिषद र अन्तर्राष्ट्रिय तामाङ परिषदसँग आबद्ध विश्वभरिका सबै सङ्घ संस्थाको तर्फबाट यो अधिवेशन भव्य रूपमा, पूर्ण रूपमा सफलता मिलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशनले आगामी कार्यकालको निम्ति उत्कृष्ट नेतृत्व, उत्कृष्ट नीति र सक्षम नेतृत्व चयन गर्न सकोस् भनेर म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ महाधिवेशन भनेपछि नेतृत्व चयन गर्ने विषय पनि उठ्न सक्छ, उठ्छ। चुनावबाट निर्वाचित भयो भने हामी लोकतान्त्रिक विधि भन्छौँ। लोकतान्त्रिक विधि त्यति मात्र होइन, सबै तपाईँ उपस्थित प्रतिनिधि पर्यवेक्षकहरूले सबैको सहमतिमा, सबै मिलेर, सबैको एक मतमा नेतृत्व चयन गर्न सक्नुभयो भने त्यो झन् उच्च लोकतान्त्रिक विधि हुन्छ। त्यसकारणले म यहाँहरूलाई सकेसम्म उच्च लोकतान्त्रिक विधि र त्यसपछि चुनावी प्रक्रियाबाट भए पनि एउटा सक्षम नेतृत्व निर्माण गर्न सकोस् भनेर पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशन तामाङ पत्रकार सङ्घ हो। हाम्रो सङ्गठन तामाङ पत्रकार सङ्घ, यो पत्रकार सङ्घ मात्र होइन। तपाईँहरूले तपाईँहरूको हक हितको निम्ति मात्र लडेर नपुग्ने भयो, तामाङहरूको हक हितको निम्ति पनि लड्नु पर्यो, किनकि तपाईँहरू तामाङ पत्रकार सङ्घ हो। पहिचानमा उत्पीडन छ तामाङहरू, तामाङहरूको मुद्दाहरू जनतामा लाने माध्यमहरू अरू छैन, हामीले लान सकिरहेको छैन। तामाङहरूको विषयलाई जनतामा लाने, प्रचार प्रसार गर्ने र मिडियामा लाने तपाईँहरूको जिम्मा हो। त्यसकारणले तपाईँहरूको जिम्मा तपाईँहरूको हक हित र अधिकार मात्र नभएर तामाङहरूको विषयलाई जनतामा लाने पहिचानसहितको पत्रकारिताको जिम्मेवारी पनि तपाईँहरूसँग छ भन्ने कुरा म यो यहाँ राख्न चाहन्छु। तामाङहरूको अहिले सङ्घ संस्थाहरू असाध्यै कमजोर छ। यसको मतलब हामीसँग सरकारी संस्थाहरू छैन।
हाम्रो विषयमा निर्णय गर्नका निम्ति हामीसँग सरकारी इन्स्टिट्युटहरू केही पनि छैन। हाम्रो ल्होछार आउँछ, ल्होछारको विषयमा तामाङ घेदुङ लगायत हाम्रो आफ्नै नागरिक सङ्घ संस्थाहरूले आयोजना गर्नुपर्ने हुन्छ र त्यो विषयमा निर्णय गर्नुपर्ने हुन्छ। तपाईँ हेर्नुहोस् त, दसैँ आयो भने नेपाल सरकारले त्यसको सेड्युल तयार गरेर दिन्छ, कसरी मनाउने, के गरी मनाउने, र नेपाल सरकारले नै त्यसको सम्पूर्ण जिम्मा लिएर कसरी मनाउने भन्ने कुराको सेड्युल तयार गरिदिन्छ। र हाम्रो विषयमा, ल्होछारको विषयमा हामी आफैले गर्नुपर्छ। हाम्रो भाषामा कुनै समस्या आउँछ, हाम्रो संस्कृतिमा केही विषयमा निर्णय गर्नुपर्ने हुन्छ, तर सरकारसँग त्यस्तो निकाय छैन जसले तामाङको विषयमा निर्णय गर्न सक्छ। त्यसकारणले तामाङहरू अहिले सत्तामा छैन। तामाङको विषयमा निर्णय गर्नुपर्ने कुनै सरकारी संस्था संस्थानहरू छैन अहिले। हाम्रो विषयमा हामी आफैले निर्णय गर्नुपर्नेछ। त्यसकारणले हाम्रो नागरिक संस्थाहरू, हाम्रो तामाङ पत्रकार सङ्घ, नेपाल तामाङ घेदुङ, तामाङ कलाकार सङ्घ आदि आदि धेरै हाम्रो नागरिक संस्थाहरू असाध्यै बलियो हुनुपर्ने जरुर छ, एकताबद्ध हुनुपर्ने जरुर छ। र हाम्रो विषयमा हामी आफैले निर्णय गर्नु परेको हुनाले यो निर्णयलाई लागू गर्नको निम्ति, यो निर्णयलाई हामी सबै तामाङहरूको निर्णय हो भनेर स्थापित गर्नको निम्ति त्यो सबै जिम्मेवारी हामीसँग छ। त्यस कारणले हामीले तामाङ पत्रकार सङ्घ नै किन खोलेको भन्दाखेरि हाम्रो विषयमा पत्रकारिताको माध्यमबाट हाम्रो मुद्दाहरूलाई जनतामा लाने काम सरकारी माध्यमबाट भएन, सरकारको सञ्चार माध्यमबाट भएन, सरकारको सञ्चार सङ्गठनबाट भएन। हाम्रो काम हामी आफैले गर्नुपर्ने हो भनेर हामीले तामाङ पत्रकार सङ्घ गठन गरेका हौँ। हाम्रो विषयहरू पनि सरकारले नै, सरकारी सञ्चार माध्यमहरूबाट नै हाम्रो विषयहरूलाई बाहिर लाने व्यवस्था भएको भए, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो धर्म, यी आदि विषयमा नेपाल सरकारले नै हाम्रो विषयमा काम गरेको भए, नेपाल सरकारकै सञ्चार माध्यमहरूबाट हाम्रो विषयमा काम गरिदिएको भए हामीलाई तामाङ पत्रकार सङ्घ आवश्यकता हुने थिएन। सरकारले नभएपछि हामी नागरिकको तहबाट नै त्यो पहल गर्नुपर्ने हो र त्यसैको बलमा हामीले फेरि त्यो सरकारी स्तरमा स्थापित गर्नुपर्ने अर्को जिम्मेवारी पनि हामीसँग छ। भोलि सरकारले नै तामाङहरूको पत्रकारिताको क्षेत्रमा सरकारले नै जिम्मा लिने परिस्थिति बन्यो भने तामाङहरूको मुद्दालाई सरकारको सञ्चार माध्यमहरूबाट नै प्रमोसन गर्ने परिस्थिति देखा पर्यो भने भोलि हामीलाई तामाङ पत्रकार सङ्घ नचाहिन पनि सक्छ। यो सरकारले गर्नुपर्ने काम हो। सरकारले नगरिसकेपछि हामीले नागरिकको तर्फबाट अहिले गर्नु परेको छ। त्यसकारणले यहाँहरूलाई म के निवेदन गरेँ भने यस्ता हाम्रो नागरिक संस्थाहरू अहिले असाध्यै बलियो हुनुपर्नेछ, असाध्यै सबल हुनुपर्नेछ, असाध्यै सक्षम हुनुपर्ने परिस्थिति छ। त्यसकारणले नै यस्ता हाम्रा संस्थाहरूलाई बलियो, सफल र सक्षम बनाउनको निम्ति तपाईँ पत्रकारहरू, हामी सबै जनताको तर्फबाट प्रयास गर्नुपर्नेछ र यसलाई अगाडि बढाउनु पर्नेछ। हुन त तामाङ पत्रकार सङ्घले आन्दोलनको सन्दर्भमा तामाङको मुद्दाहरूलाई जनतामा लाने सन्दर्भमा चाहिँ असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यसलाई अझ निरन्तरता दिएर यसलाई अझ प्रभावकारी बनाएर लान सक्ने नीति र नेतृत्व तय गर्न यो महाधिवेशन सफल रहोस् भनेर फेरि पनि म शुभकामना दिँदै म यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
ल्हानान ल्हानान थुजेछे मुला। धेरै धेरै धन्यवाद। आजको कार्यक्रमका अतिथि अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामाज्यूलाई। अब म पुनः मन्तव्यलाई जोड्न चाहन्छु। अब हामीसँग दुईजना मात्रै, प्रमुख अतिथिसहित दुईजना मात्रै वक्ता हुनुहुन्छ। अब म यहाँ ड्यासमा निम्त्याउन चाहन्छु माननीय माइली तामाङज्यू, बागमती प्रदेश सभाका सदस्य माननीय माइली तामाङज्यूलाई शुभकामना मन्तव्यको लागि ड्यासमा निम्त्याउन चाहन्छु।